हेलो, अनलाइन विद्यालयमा म कुमार आले तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यस पाठको विषय छ pulmonary and systemic circulation. Pulmonary and systemic circulation भनेको ब्लड सर्कुलेटरी सिस्टमको एउटा अङ्ग हो। हाम्रो शरीरमा चाहिँ ब्लड सर्कुलेसन चाहिँ दुई थरीका हुन्छ। पहिलोलाई हामी पल्मोनरी सर्कुलेसन भन्ने गर्दछौँ र दोस्रोलाई चाहिँ हामी सिस्टमिक सर्कुलेसन भन्ने गर्दछौँ। पहिलो सर्कुलेसन भनेको पल्मोनरी सर्कुलेसन हो, जसमा चाहिँ रगत चाहिँ मुटु, हार्ट र लङ्स, फोक्सोको बिचमा हुने गर्दछ र त्यसैले यो सर्कुलेसनलाई जोड्ने नलीहरूलाई हामी पल्मोनरी आर्टरी र पल्मोनरी भेन्स भन्ने गर्दछौँ। यसमा के हुन्छ त, राइट भेन्ट्रिकलबाट यो मुटु भयो भने यो मुटु भयो, यो चारवटा च्याम्बरहरू भयो, right auricle, right ventricle, left auricle, left ventricle भयो। अब राइट भेन्ट्रिकलबाट यो तल्लो भागबाट फोक्सोमा रगत जान्छ, फोक्सोमा रगत जान्छ। यस्तो चाहिँ पल्मोनरी आर्टरीले रगत पुर्याउने काम गर्दछ र फोक्सोबाट लेफ्ट अरिकलमा पल्मोनरी भेन हुँदै रगत ल्याउने काम चाहिँ पल्मोनरी भेनले गर्दछ, लेफ्ट अरिकलमा ल्याउँदछ र यी स्थानहरूको बिचको सर्कुलेसनलाई नै, रक्त आदान प्रदानलाई नै हामी पल्मोनरी सर्कुलेसन भनेर भन्ने गर्दछौँ। र रगतमा अर्को दोस्रो किसिमको सर्कुलेसन हुने गर्दछ, जसलाई चाहिँ हामी सिस्टमिक सर्कुलेसन भन्ने गर्दछौँ। सिस्टमिक सर्कुलेसन भनेको चाहिँ it is the circulation in which the blood is circulated between the heart and the rest of the body र मुटुमा फर्केर आउने काम हुन्छ र त्यसलाई नै हामी चाहिँ सिस्टमिक सर्कुलेसन भनेर भन्ने गर्दछौँ। रगतको सर्कुलेसन जुन चाहिँ मुटु र शरीरका अरू सबै अङ्गहरू बिच हुने गर्दछ त्यसलाई चाहिँ सिस्टमिक सर्कुलेसन, मुटु र फोक्सोको बिच हुनेलाई चाहिँ पल्मोनरी भयो र अन्य बिच हुनेलाई चाहिँ हामीले के भन्यौँ त सिस्टमिक सर्कुलेसन भनेर भन्यौँ। सिस्टमिक सर्कुलेसनलाई चाहिँ हामी चाहिँ यो चित्रको माध्यमबाट बुझ्ने कोसिस गरौँ। यो बिचको मुटु भयो, यो दायाँतर्फ जुन देखाइएको छ रातो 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 कलरको, त्यसलाई चाहिँ हामी अक्सिजनेटेड ब्लड भनेर भनौँ। ठ्याक्कै यस्तै हुन्छ भन्ने जरुरी छैन, यो दायाँतर्फ मात्रै अक्सिजनेटेड ब्लड यसमा देखाइएको छ, तर यो दायाँतर्फ मात्र जाने होइन, यो चित्र मात्र यसो बनाइएको हो। यसमा चाहिँ के देखाउन खोजेको छ भने सुरुमा के भयो त, यो मुटुबाट, यो लङ्सबाट मुटुमा अक्सिजनेटेड ब्लड आयो जुन चाहिँ पल्मोनरी सर्कुलेसन अन्तर्गत पर्दछ र अब मुटुबाट यहाँ लेफ्ट भेन्ट्रिकलबाट यो लेफ्ट भेन्ट्रिकलबाट अब रगत एउटा हुँदै बाहिर निस्क्यो, मुटुबाट बाहिर निस्क्यो, यहाँबाट बाहिर यसरी बाहिर निस्क्यो। यसरी बाहिर निस्केपछि अब के भयो त, माथितिर गयो। अब आधा आधा यो एउटा हाँगिएर एउटा माथितिर गयो र एउटा तलतिर आएको हामी देख्न सक्छौँ। यो माथितिर गइसकेपछि चाहिँ यो ब्लड एउटा चाहिँ आर्टरी चाहिँ अब माथितिर गइसकेपछि यिनीहरूले चाहिँ हेड एन्ड अप्पर लिम्ब, टाउको र माथिका हाम्रा हातहरूलाई तथा सबक्ल्याभियन आर्टरीमा विभाजन भइसकेपछि अब यिनीहरूले चाहिँ यी अङ्गहरूमा चाहिँ यो माथिल्लो अङ्गमा, शरीरको माथिल्लो अङ्गहरूमा चाहिँ रगत अक्सिजनेटेड ब्लड पुर्याउने काम भयो। त्यसै गरी तल्लो भागमा ल्याउने आर्टरी, मुख्य आर्टरीहरू चाहिँ कुन कुन हुन् त, यो हेपाटिक आर्टरी भयो। पहिलोमा चाहिँ हेपाटिक आर्टरीले चाहिँ हाम्रो लिभरमा रगत पुर्याउने काम गर्दछ हेपाटिक आर्टरी, र इन्टेस्टाइनल आर्टरीले चाहिँ हाम्रो इन्टेस्टाइनहरूमा, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनहरूमा चाहिँ रगत पुर्याउने काम गर्दछ, अक्सिजनेटेड ब्लड पुर्याउने काम गर्दछ। त्यसै गरी अर्को इम्पोर्टेन्ट आर्टरी भनेको के हो त, रेनल आर्टरी। रेनल आर्टरी जसले चाहिँ किडनीमा रगत, किडनी अथवा मृगौलामा रगत पुर्याउने काम गर्दछ र कमन इलियाक आर्टरी जसले चाहिँ हाम्रो चाहिँ तल्लो भाग, यो शरीरको तल्लो भाग अङ्गहरूमा नभइकन हाम्रो यो लोवर लिम्स, तल्लो खुट्टाहरूमा र शरीरको तल्लो भागमा रगत पुर्याउने काम चाहिँ, अक्सिजनेटेड ब्लड पुर्याउने काम चाहिँ कमन इलियाक आर्टरीले गर्दछ। र अब यो रगत पुर्याइसकेपछि, यो अङ्गहरूमा रगत पुर्याइसकेपछि के भयो त? अब यो रातोबाट यो तपाईँको कालोमा परिणत भएको हामी देख्न सक्छौँ। त्यो भनेको चाहिँ अब क्यापिलरिजहरूबाट अक्सिजन, कार्बन डाइअक्साइडहरू एक्सचेन्ज भइसकेपछि अब यतापट्टि चाहिँ हामीले चाहिँ डिअक्सिजनेटेड ब्लड देखाएका हौँ। र डिअक्सिजनेटेड ब्लडहरू चाहिँ अब चाहिँ भेन्सहरूले चाहिँ यो माथिको सुपेरियर भेना काभा भयो, यो सुपेरियर भेना काभा भयो, यो तलको इन्फेरियर भेना काभा भयो, यो inferior vena cava, superior vena cava र इन्फेरियर भेना काभातर्फ चाहिँ अब चाहिँ हेप्याटिक भेनले लिभरबाट ल्याउँदछ, हेप्याटिक पोर्टल भेनले इन्टेस्टाइनबाट लिभरमा ल्याउँदछ, हैन? रेनल भेनले किडनीबाट इन्फेरियर भेना काभातर्फ ल्याउँदछ र फिमोरल भेनले चाहिँ ट्रङ्क र लोवर लिम्बबाट ल्याउँदछ, इन्फेरियर भेना काभातर्फ ल्याउँदछ। त्यसै गरी सुपेरियर भेना काभातर्फ सबक्ल्याभियन भेनले टाउको र माथिका अङ्गहरूबाट ल्याउने काम गर्दछ। र यसरी सबैतर्फबाट यो भेनहरूबाट सुपेरियर भेना काभा र इन्फेरियर भेना काभामा आइसकेपछि यहाँ अर्थात् राइट अरिकलमा ल्याएर रगतलाई बगाउँदछ र यो नै सिस्टमिक सर्कुलेसन हो। भाइ बहिनीहरूलाई यो पाठ कस्तो लाग्यो? मन पराउनु भएमा लाइक गर्न नबिर्सिनुहोला। अन्यथा सल्लाह सुझावहरू दिन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र कक्षा 10 मा पढिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। धन्यवाद।